रवि लामिछाने ज्यूमाथि गरेको प्रतिशोधपूर्ण व्यवहारले राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ कतै डगमगाउने छैन, अझै सशक्त भएर उभिनेछ। त्यसकारण यो सपना छोडिदिनुहोस्। सक्नुहुन्छ भने सच्चिनुहोस्, सच्चिन पनि सक्नुहुन्न भने छोडिदिनुहोस्। यो पुस्ताले उपस्थिति देखाइसकेको छ। रवि लामिछाने एउटा व्यक्ति होइन र व्यक्ति रहेन। अब रवि लामिछाने परिवर्तनको एउटा सोच बनिसकेको छ र त्यो सपना बनिसकेको छ। त्यसलाई साकार पार्नको लागि यी यति धेरै रवि लामिछानेहरू खडा भइसकेका छन्। दात्री निकाय र छिमेकी राष्ट्रको लगानीमा बनेको नेपालको अर्को एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट पोखरा एयरपोर्टको भ्रष्टाचारको विषयमा देशभित्र मात्र होइन विदेशमा पनि यसको चर्चा हुन थालेको छ र त्यो भ्रष्टाचारको गन्ध यति धेरै गनाउन थालेको छ कि हामीले संसारभरि शिर उचो गर्न पनि, शिर उठाएर पनि हेर्न नसक्ने गरी संसारभरि त्यो भ्रष्टाचारको काण्डको चर्चा हुन थालेको छ। यहाँको सरकारको प्रधानमन्त्रीको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्रीजी भन्नुहुन्छ, म भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचार कसैलाई गर्न पनि दिन्न भन्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म उहाँलाई आग्रह गर्न चाहन्छु, चुनौती दिन चाहन्छु। अन्तर्राष्ट्रिय जगतबाट यसमा प्रश्न उठिसकेपछि सरकारले उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर त्यसको सत्य तथ्य पत्ता लगाएर सत्य तथ्य छानबिन गरेर त्यो भ्रष्टाचारमा जोडिएकालाई कारवाही गर्छु भनेर भन्न सक्ने कि नसक्ने? दुई तिहाईको सरकार र दुई तिहाईको सरकारसँग जोडिएका स्थापित राजनीतिक दलहरूले गरेको व्यवहार हामीले देखिरहेका छौँ। तर यी कुनै पनि कुराबाट हामी विचलित हुने छैनौँ र यी सबै व्यक्ति विरुद्ध र सबै भ्रष्टाचार विरुद्ध हामी टुङ्गोमा पुर्याउने गरी सधैँ लागि परिरहनेछौँ र नेपाली जनताले त्यो विश्वास गरेर दिएको त्यो मतको कहीँ पनि अपमान नहुने गरी हामी प्रस्तुत भइरहनेछौँ। यी राजनीतिक दलहरूले निस्तेज पार्नको लागि विभिन्न हत्कण्डा बनाइरहेका छन्, राजनीतिक प्रतिशोधको पराकाष्ठा उपयोग गरेका छन्, राज्य शक्तिको संयन्त्रको सबै दुरुपयोग गरेका छन्। अघि मैले भने नि, दलीयकरण गरेका सबै अङ्गहरूको अस्त्रीकरण गरेर यो पुस्ताको राजनीतिमाथिको उपस्थितिलाई निस्तेज पार्नको लागि लागि परेका छन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
राष्ट्रका सबै संयन्त्रलाई दलीयकरण गरेका र व्यतिपूर्ण अवस्था सिर्जना गर्दै भ्रष्टाचारमा लिप्त भएर राष्ट्रका सबै अङ्गहरूमा दलीयकरण गर्दै तिनै अङ्गहरूलाई अस्त्रीकरण गरेर नयाँ पुस्ता अर्थात् यो पुस्ताको राजनीतिक उपस्थितिलाई निस्तेज पार्नको लागि लागि परेका ती राजनीतिक दलहरूसँग भिड्दैछौँ। त्यसकारण हामीले खेलेको भूमिका पर्याप्त नहुन सक्छ, तर म चाहिँ कम्तीमा म र पार्टी समग्र पङ्क्तिले यहाँहरूप्रति गर्व गर्ने गरेको छ, यहाँहरूको भूमिकाप्रति गर्व गर्ने गरेको छ। त्यसकारण अब यो 34 महिना मात्र इतिहास भएको राजनीतिक दल होइन, यो पुस्ताको उपस्थिति यो राजनीतिमा हुँदै गर्दाखेरि भलै प्रत्यक्ष रूपमा 34 महिना बितेको होला, तर हामीले बगाएको पसिना, हामीले बगाएको पसिना सँगसँगै हामीले बिताएका ती क्षणहरू, प्रत्येक क्षण हामीले राष्ट्रको समृद्धको लागि सपना देखिरह्यौँ र जसले राजनीतिको ठेक्का लिनुभएको थियो उहाँहरूले गर्नुहुन्छ होला भनेर हामी पर्खिरह्यौँ, तर त्यस्तो भएन साथीहरू। त्यसकारण देशको बागडोर सम्हाल्ने त्यो मूल संयन्त्र भनेको राजनीति हो। त्यो राजनीतिलाई जति चाँडो सङ्लो बनाउन सक्यो, जति चाँडो सफा बनाउन सक्यो, तब मात्र देशले मुहार फेर्न सक्छ। त्यो सोचेर वर्तमान व्यवस्थाभित्र यी सबै राजनीतिक दलहरू मिलेर बनेको साझा दस्तावेज नेपालको संविधानलाई आधार मानेर स्थापना भएको यो राजनीतिक दल व्यवस्थाभित्र रहेर अवस्था सुधार गर्ने र यही व्यवस्थाभित्र रहेर, यही संविधानभित्र रहेर आवश्यक व्यवस्था पनि सुधार गर्नुपर्छ भने सुधार गर्ने जनताबाट म्यान्डेट लिएर स्थापना भयो, जनताबाट म्यान्डेट लिएर व्यवस्थाभित्रै व्यवस्थालाई सुधार गर्ने जिम्मेवारी लिएर आएको दललाई आज यी राजनीतिक दलहरूले निस्तेज पार्नको लागि विभिन्न हत्कण्डाहरू अपनाइरहेका छन्, राजनीतिक प्रतिशोधको पराकाष्ठा उपयोग गरेका छन्, राज्य शक्तिको संयन्त्रको सबै दुरुपयोग गरेका छन्। अघि मैले भने नि, दलीयकरण गरेका सबै अङ्गहरूको अस्त्रीकरण गरेर यो पुस्ताको राजनीतिमाथिको उपस्थितिलाई निस्तेज पार्नको लागि लागि परेका छन्। सभापति रवि लामिछानेज्यूलाई कमजोर बनाइयो भने यो पुस्ताको राजनीतिमा उपस्थितिलाई कमजोर बनाउन सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन सकिन्छ भनेर लागि परेका छन्। तर म आज यहाँबाट चुनौती दिन्छु, यस्ता देशैभरि चलिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका अधिवेशनहरूबाट चुनौती दिन चाहन्छु। हेर्नुहोस्, अब रवि लामिछाने एउटा व्यक्ति होइन र व्यक्ति रहेन। अब रवि लामिछाने परिवर्तनको एउटा सोच बनिसकेको छ र त्यो सपना बनिसकेको छ। त्यसलाई साकार पार्नको लागि यी यति धेरै रवि लामिछानेहरू खडा भइसकेका छन्, चाहे त्यो देशभित्र होस् चाहे देश बाहिर होस्। त्यसकारण तपाईँहरूले गरेको एउटा प्रयास र सभापति रवि लामिछानेज्यूमाथि गरेको प्रतिशोधपूर्ण व्यवहारले राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ कतै डगमगाउने छैन, अझै सशक्त भएर उभिनेछ। त्यसकारण यो सपना छोडिदिनुहोस्।
सक्नुहुन्छ भने सच्चिनुहोस्, सच्चिन पनि सक्नुहुन्न भने छोडिदिनुहोस्। यो पुस्ताले उपस्थिति देखाइसकेको छ। त्यसकारण साथीहरू, आज यो ऐतिहासिक क्षणबाट हामी 5 वर्षको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ताराकिशोरको त्यो जिम्मेवारी वैधानिक रूपमा हस्तान्तरण गर्दैछौँ। यो विषयमा माननीय शिशिर खनालज्यूले जिम्मेवारीका विषयमा सबै कुरा राखिसक्नुभयो, म त्यसलाई दोहोऱ्याउँदिनँ। तिनै भूमिकामा यहाँहरू खरो उत्रिनुपर्छ र उहाँले भनेका सबै कुरालाई आत्मसात गर्नुपर्छ। म त्यसलाई पूर्ण समर्थन गर्छु। विराज भक्तज्यूले, माननीय विराज भक्तज्यूले केही कुरा र सुझावहरू राखिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउँदिनँ। ती कुराहरू पनि यहाँले आत्मसात गर्नुपर्छ। र मैले बारम्बार भन्ने गरेको छु, हामीले सिर्फ भाषण गरेर परिवर्तन हुन्थ्यो, कसैलाई गाली गरेर परिवर्तन हुन्थ्यो भने निकै अगाडि भइसक्थ्यो। हामीले त व्यवहारमा परिवर्तन देखाउन सक्नुपर्छ, नेपाली जनताको मनमा बस्न सक्नुपर्छ र नेपाली जनताको मनमा बसेर त्यो परिवर्तनको संवाहक राष्ट्रिय स्वतन्त्र पार्टी हो र यो पुस्ता हो भन्ने कुरा देखाउन सक्नुपर्छ, तब मात्र सम्भव हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासमा पहिलो स्थानीय सरकारको जनप्रतिनिधि बनाउने प्रक्रियामा ताराकिशोर नगरपालिकाले खेलेको भूमिकाको विषयमा अघि नै माननीय शिशिर खनालज्यूले चर्चा गरिसक्नुभयो। म यहाँबाट ताराकिशोर नगरपालिकाबाट, समग्र पार्टी पङ्क्तिबाट, काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित वडाध्यक्षज्यू रोजिना श्रेष्ठलाई म हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु समग्र राष्ट्रिय ताराकिशोरको तर्फबाट। तर एक्लो वडाध्यक्ष जसले सपना देखाउनु छ र सपनालाई यथार्थमा बदल्नु छ, उसको एक्लो प्रयास यो पुरा हुँदैन साथीहरू। हामीसँग जम्मा जम्मी 2 वर्ष बाँकी छ र यो 2 वर्षमा हामीले प्रमाणित गरेर देखाउनुपर्छ। त्यसकारण त्यो वडालाई राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेको वडा हेर्न आउनुहोस्, वडा कस्तो हुन्छ हामी देखाइरहेका छौँ भनेर भन्न सक्ने गरी हामीले काम गर्नुपर्छ। र यो बाटोमा एक्लो वडाध्यक्षले काम गरेर हुँदैन। मलाई थाहा छ यही हलमा पनि उपस्थित कैयौँ क्षमतावान साथीहरू हुनुहुन्छ। यो पार्टी बनाउनुपर्छ र नेपाली जनताको सपना पुरा गर्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई साँच्चै जनताको सपनाको पार्टी बनाउनुपर्छ भन्ने लाग्छ भने तपाईँको क्षमता उपयोग गर्ने ठाउँ काठमाडौँ 16 नम्बर वडा छ साथीहरू। त्यहाँ तपाईँहरूको उपस्थिति म देख्न चाहन्छु। हामीसँग धेरै समय बाँकी छैन, म उपलब्ध गराएको समयमा धेरै कुरा सकाउन चाहन्छु। म डे वानमा प्रत्यक्ष राजनीतिमा जोडिँदै गर्दाखेरि कैयौँ कमी कमजोरीहरू थिए होला र आज यो 34 महिनाको प्रत्यक्ष राजनीति अभ्यासमा उपस्थित हुँदै गर्दाखेरि धेरै कुराहरू मैले सिक्न सकेँ होला, सुधार गर्न सकेँ होला, तर ममा पनि त्यो परिपक्वता र पर्याप्तता आइसकेको छैन। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सबै संयन्त्रमा त्यो परिपक्वता र पूर्णता आइसकेको छैन। तर त्यसो भनेर यहाँहरू काहीँ विचलित पनि नहुनुहोस्, काहीँ नआत्तिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुनमा महाधिवेशन तय गरिसकेको छ र त्यो महाधिवेशनलाई पूर्णता दिनको लागि गत राष्ट्रिय बेलामा, ऐतिहासिक राष्ट्रिय बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले केही विशेष राष्ट्रिय स्वतन्त्र पार्टीले तय गर्नुपर्ने मुद्दाहरूसहित राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै गर्दाखेरि थुप्रै कुराहरू खुल्ला गर्नुभएको छ, बहसको लागि खुल्ला गर्नुभएको छ। ती बहसका लागि खुल्ला गरेका कुराहरूलाई तपाईँ हाम्रो यो सङ्गठनिक संरचनाले गाउँ गाउँसम्म 6743वटा वडा, 753वटा पालिका, ती सबै गाउँ र टोल, सबै पालिका र टोल टोलमा वडा वडामा पुर्याउनु छ र त्यहाँबाट बहस गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले तय गर्नुपर्ने शासकीय स्वरूपको विषयमा टुङ्गो लगाउनु छ। साथीहरू, आज जनतामा निराशा छाएको छ, चरम निराशा छाएको छ र आक्रोश पनि छाएको छ। परिवर्तनपछि, व्यवस्था परिवर्तनपछि अवस्थामा अब सुधार होला र साँच्चै यो शासकीय स्वरूपले नेपाली जनताको सपना पुरा गर्नलाई काम गर्छ होला भन्दै गर्दाखेरि यही शासकीय स्वरूपभित्र थुप्रै प्रश्नहरू उठेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टी स्थापना कालदेखि नै शासकीय स्वरूपमा सुधार गरेर सुशासन कायम गर्छ र विकासका लक्ष्यहरू प्राप्त गर्छ भन्दै गर्दा अब हामीले महाधिवेशनबाट तय गर्नुपर्ने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने कुरा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले देवाना उठाएको कुरा आज यी राजनीतिक दलहरूले आफ्नो मुद्दा बनाउने प्रयास गर्दैछन्, मुद्दा चोर्ने प्रयास गर्दैछन् साथीहरू। तर हामी यसलाई पनि सहर्ष स्वीकार गरेका छौँ। कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हिम्मत उठाइदिएको मुद्दालाई आज उनीहरूले आत्मसात गरिदिनु भनेको पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जित हो, नेपाली जनताको जित हो साथीहरू।
देशभरिबाट आज 884 जना सांसदहरूले प्रतिनिधित्व गर्दै गर्दाखेरि यति सांसद यो देशको लागि चाहिन्छ कि चाहिँदैन भनेर जनताले प्रश्न उठाउँदै गर्दाखेरि यो विषयमा सोच्ने दिन आएको छ। 884 जना सांसदलाई 5 वर्ष हामीले पाल्दै गर्दाखेरि 20 अर्बभन्दा बेसी न्यूनतम 20 अर्बभन्दा बेसी राष्ट्रिय ढुकुटीबाट जनताले तिरेको कर खर्च हुन्छ। यो सिर्फ तलब र भत्ताको लागि मात्र होइन, अरू खर्च त कति हो कति। यति सांसद र यति खर्च चाहिन्छ कि चाहिँदैन यो प्रक्रियामा भनेर जनताले प्रश्न उठाउन थालेका छन्। हामीले हिसाब गर्दै गर्दाखेरि न्यूनतम 40% त कटौती गर्न सक्यो भने 8 अर्ब रुपियाँ बचाउन सकिन्छ। 8 अर्ब रुपियाँ खर्च गर्दै गर्दा प्रत्येक प्रदेशमा कम्तीमा एउटा मात्र अन्तर्राष्ट्रिय तहको स्वास्थ्य केन्द्र स्थापना गर्न सक्यो भने कति जनताले स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य सेवा पाउन सक्छन् भनेर जनताले त्यो प्रश्न गर्दै गर्दाखेरि यो विषयमा सोच्ने कि नसोच्ने? प्रदेश संरचना कस्तो हुनुपर्छ बहस, प्रदेश सभा खारेज गरेर प्रदेशको पुनर्संरचना गर्नुपर्छ र त्यहाँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउँदै गर्दाखेरि कतिवटा मन्त्रालय बनाउने र त्यहाँ कानुन बनाउने प्रक्रियामा काउन्सिल मेम्बरहरू कसरी तय गर्ने, यी विषयमा उठाएको बहसलाई केन्द्रमा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको उपल्लो तहले मात्र निर्णय गर्यो भने त्यो साँच्चै नेपाली जनताको मनको निर्णय नहुन सक्छ साथीहरू। त्यसकारण अब तपाईँले आफ्नो टोलबाट, आफ्नो वडाबाट, आफ्नो पालिकाबाट यी विषयमा बहस चलाइदिनुपर्छ। त्यो अन्तर पार्टी हुनसक्छ, अन्य पार्टीहरूसँग हुनसक्छ, विज्ञसँग हुनसक्छ, नागरिक समाजसँग हुनसक्छ। यी सबैसँग बहस चलाइसकेपछि आगामी अधिवेशनमा, महाधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो शासकीय स्वरूप प्रश्न पार्दै गर्दाखेरि तमाम नेपाली जनताबाट अनुमोदन भएर आएको र सबै नेपाली जनताले चाहेको जस्तो शासकीय स्वरूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो खाका प्रस्तुत गर्न सके मात्र नेपाली जनताले विश्वास गर्छन् र त्यो विश्वास गर्ने प्रक्रियामा प्रत्येक साथीले भूमिका खेलिदिनुपर्छ। त्यसलाई टुङ्गोमा पुर्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले यतिखेर महाधिवेशनलाई टुङ्गोमा पुर्याउँदै गर्दा यी सबै विषयलाई टुङ्गोमा पुर्याउनको लागि सातै प्रदेशमा प्रदेश इन्चार्ज भन्न तोकिएको छ। त्यो सातै प्रदेशमा प्रदेश इन्चार्ज भनेर तोकिँदै गर्दाखेरि त्यसलाई अन्यथा नलिनु होला साथीहरू। सहकारिता, सहकार्य र समन्वयकारी भूमिका निर्वाह गरेर महाधिवेशनलाई टुङ्गोमा पुर्याउनको लागि ती पदाधिकारीहरूलाई, ती केन्द्रीय सदस्यहरूलाई त्यो जिम्मेवारी तोकिएको छ। कहीँ कतै त्यो जिम्मेवारीमाथि प्रश्न उठेको पनि देखियो। यसलाई अन्यथा नसोचिकन ती साथीहरूले प्रदेश सभापति र प्रदेशको सबै संयन्त्रसँग सहकार्यसहित काम गरेर केन्द्रसँग जोड्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेका सबै राजनीतिक मुद्दालाई बहसमा लगेर टुङ्गोमा पुर्याउने मात्र होइन, सङ्गठनका सबै पाटाहरूमा सशक्त रूपमा काम गर्ने मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेका निर्क्योल गरिसकेका नीतिहरूलाई प्रशिक्षण मार्फत त्यो क्षेत्रमा पुर्याउने भूमिका अनि तय गरेका कार्यक्रमहरू, तय गरेका गतिविधिहरूलाई त्यहाँसम्म पुर्याउनको लागि सहजीकरण गर्ने भूमिका खेलेर महाधिवेशनको लागि तयारी गर्नु छ। त्यो विषय, त्यो महाधिवेशनलाई पूर्णता दिनको लागि आज त्यो जिम्मेवारी तोकिएको छ। त्यसकारण आज सम्भवतः यो पहिलो कार्यक्रम भएर पनि हुनसक्छ, हामीलाई त्यो विषयमा जानकारी नभएर पनि हुनसक्छ। बागमती प्रदेशभित्र गरिने कुनै पनि कार्यक्रममा बागमती प्रदेश संयोजकलाई यहाँहरूले समन्वय गर्न र उहाँलाई जोड्न यहाँहरूले नभुलिदिनु होला। लिमा अधिकारीज्यू, केन्द्रीय सदस्य लिमा अधिकारीज्यू साँच्चै राजनीतिमा खारिएको एउटा व्यक्तित्व हुनुहुन्छ र राजनीतिक लेगेसीबाटै आउनुभएको हुँदा र उहाँले पार्टीमा खेलेको भूमिका निकै सराहनीय छ साथीहरू। त्यसकारण आगामी दिनमा बागमती प्रदेशमा गरिने सबै राष्ट्रिय स्वतन्त्र पार्टीका राजनीतिक कार्यक्रममा उहाँसँग समन्वय गरेर काम गर्ने भने त्यसले अझ स्पष्टता, अझ प्रष्टता र हाम्रा सबै मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि निकै सशक्त रूपमा काम गर्नेछ। अब मैले यति कुरा भनिसकेपछि अघि हाम्रो अग्रज मित्र माननीय विराज भट्टज्यूले पनि केही कुरा राख्नुभएको छ, माननीय शिशिर खनालज्यूले केही कुरा राख्नुभएको छ। हामी देशैभरिका त्यस्ता भाग्यशाली पालिकामा जोडिएर रहेका 3जना सांसद छौँ। काठमाडौँ क्षेत्र नम्बर 7 को प्रत्यक्ष निर्वाचित सङ्घीय सांसद म हुँदै गर्दाखेरि शिशिर खनालज्यू मित्र 6बाट र 8बाट माननीय विराज भट्ट श्रेष्ठ हुनुहुन्छ। हाम्रो आफ्नो संसदको सचिवालय छ र यो सचिवालयमा कम्तीमा मेरो सचिवालयबाट केही त्यस्ता सशक्त व्यक्तित्वहरू हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 6का सचिवालयबाट पनि त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ र 7बाट पनि केही त्यस्ता सशक्त व्यक्तित्वहरू हुनुहुन्छ। म यहाँहरूमाझ एकजना व्यक्तिलाई सम्मानसहित उहाँलाई सम्झिन म अनुरोध गर्छु। यो हलमा कहीँ उपस्थित हुनुहुन्छ होला त्यस्तो एकजना व्यक्तित्व जसले हामीलाई स्थानीय सरकार सञ्चालन गर्ने प्रक्रियामा आज नेपाल सरकारको त्यो संरचनामा रहेर तालिम दिने काम गरिराख्नु भएको छ देशभरि पुगेर, र हाम्रो सचिवालयसँग जोडिएर हामीलाई कहिलेकाहीँ त्यो तालिम पनि दिने काम गर्नुभएको छ, त्यो प्रशिक्षण दिने काम गर्नुभएको छ। यहाँ पक्कै उपस्थित हुनुहुन्छ होला केपी अधिकारीज्यू, कहीँ हुनुहुन्छ भने एकचोटि उठिदिनु हुन र उहाँलाई विशेष सम्मान प्रकट गरिदिनु हुन म सबैजना साथीहरूलाई जोरदार माग गर्दछु।
र उहाँको क्षमता हामीले उपयोग गर्न सकेन भने यतिखेर पार्टी बनाउने प्रक्रियामा मात्र होइन, 84मा हामीले बनाउने वडाध्यक्षहरू कस्तो बनाउने र उनीहरूले कस्तो भूमिका खेल्ने भन्ने विषयमा आज उहाँ तालिम दिएर हिँडिरहनु भएको छ, प्रशिक्षण दिएर हिँडिरहनु भएको छ। हामीले उहाँको भूमिका उपयोग गर्ने कि नगर्ने, उहाँको क्षमता उपयोग गर्ने कि नगर्ने विषयमा सोच्न ढिला गर्नु हुँदैन साथीहरू। मेरो सचिवालयमा मात्र रहेका होइन, मेरो विभागमा रहनुभएका र पार्टीको समग्र सबै तहमा रहनुभएका साथीहरूप्रति विशेष विशेष सम्मान छ। यहाँले खेलेको भूमिका निकै प्रशंसनीय छ। म सबैको नाम लिन सक्दिनँ, तर यहाँ सबैप्रति विशेष विशेष म आभार प्रकट गर्न चाहन्छु। र अब संसदीय भूमिकामा हामीले निर्वाह गर्दै गर्दाखेरि कैयौँ भ्रष्टाचार विरुद्धका मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले नउठाएको भए ती गर्भमै रहने थिए। तर पछिल्लो दिनमा विशेष गरी दात्री निकाय र छिमेकी राष्ट्रको लगानीमा बनेको नेपालको अर्को एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट पोखरा एयरपोर्टको भ्रष्टाचारको विषयमा देशभित्र मात्र होइन विदेशमा पनि यसको चर्चा हुन थालेको छ र त्यो भ्रष्टाचारको गन्ध यति धेरै गनाउन थालेको छ कि हामीले संसारभरि शिर उचो गर्न पनि, शिर उठाएर पनि हेर्न नसक्ने गरी संसारभरि त्यो भ्रष्टाचारको काण्डको चर्चा हुन थालेको छ। दुई तिहाईको सरकारको प्रधानमन्त्रीको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्रीजी भन्नुहुन्छ, म भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचार कसैलाई गर्न पनि दिँदिनँ भन्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म उहाँलाई आग्रह गर्न चाहन्छु, चुनौती दिन चाहन्छु, सरकारकै पार्लियामेन्टकै समितिले पनि यसको छानबिन गरेर यस विषयमा तथ्य निकालिसकेपछि अब सरकारले अन्तर्राष्ट्रिय जगतबाट यसमा प्रश्न उठिसकेपछि सरकारले उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर त्यसको सत्य तथ्य पत्ता लगाएर सत्य तथ्य छानबिन गरेर त्यो भ्रष्टाचारमा जोडिएकालाई कारवाही गर्छु भनेर भन्न सक्ने कि नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न गर्छ। साथीहरू, यो त एउटा उदाहरण मात्र हो, यो त एउटा उदाहरण मात्र हो। र यस्ता कैयौँ प्रश्न हामीले गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका प्रश्नमा जतिसुकै हामीले ती भ्रष्टाचारसँग जोडिएका र अनियमिततासँग जोडिएका प्रश्न उठाउँदै गर्दाखेरि पनि दुई तिहाईको सरकार र दुई तिहाईको सरकारसँग जोडिएका स्थापित राजनीतिक दलहरूले गरेको व्यवहार हामीले देखिरहेका छौँ। तर यी कुनै पनि कुराबाट हामी विचलित हुने छैनौँ र यी सबै व्यक्ति विरुद्ध र सबै भ्रष्टाचार विरुद्ध हामी टुङ्गोमा पुर्याउने गरी सधैँ लागि परिरहनेछौँ र नेपाली जनताले त्यो विश्वास गरेर दिएको त्यो मतको कहीँ पनि अपमान नहुने गरी हामी प्रस्तुत भइरहनेछौँ। यी बाचा गर्दै आज तारकेश्वर नगरपालिकाको यो ऐतिहासिक वडा अधिवेशन, पालिका अधिवेशन सम्पन्न हुँदैछ र यसले तय गर्ने पदाधिकारी र समितिका साथीहरूको त्यो प्रभावकारी कामको आगामी दिनमा प्रभावकारी काम मात्र होइन, प्रभावकारी प्रस्तुति र राष्ट्रिय स्वतन्त्र पार्टी तारकेश्वर नेपालभरिका सबै पालिकाको लागि एउटा नमुना पालिका बन्ने शुभकामना सहित म मेरा भनाइलाई यी अन्त्य गर्छु। धन्यवाद।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।